यहाँ कविता भनिराखेका बेला ट्र्याक्टर ओहोरदोहोर गरिरहँदाखेरि ट्र्याक्टरको यो किन साह्रो आवाज आउँछ भन्ने एउटा किस्सा सुनेको थिएँ, त्यो सुनाउँछु पहिले। यो ट्र्याक्टरको इन्जिन बनाउने इन्जिनियर चाहिँ कम कान सुन्ने थियो अरे। अनि उसले त्यो पहिलोचोटि प्रक्षेपण गर्दाखेरि उसले सुन्ने गरेको बनाउँदाखेरि हामी कान सुन्नेहरूका लागि चाहिँ धेर भएर गाह्रो भएको कुरा सुन्न त्यति जानकारी गराएँ। मेरो कविताको शीर्षक छ सङ्केत। अलि यो त्यति राम्रो भर्सिएको छैन भन्ने लागेको छ, तैपनि सङ्केत। सिंहदरबार हरियो घाँस जस्तै भयो र त घाँस आहारीले चरम चरम चरिरहे, मरङ मरङ चपाइरहे र मस मस उग्राइरहे। सिंहदरबार हरियो घाँस जस्तै भयो र त घाँस आहारीले चरम चरम चरिरहे, मरङ मरङ चपाइरहे, मस मस उग्राइरहे। संसद भवन, संसद भवन जोधाशाला जस्तै भयो र त साँडेहरू डुक्रँदै र सिँगौरी खेल्दै जुधिरहे। जोधाशाला जस्तै भयो र त साँडेहरू डुक्रँदै सिँगौरी खेल्दै जुधिरहे, निरीह बाछाहरू थिचिरहे मिचिरहे। न्यायालय, न्यायालय रहस्यमय गुफा जस्तै भयो र त न्यायभित्र कतै लुकिरह्यो। न्यायालय रहस्यमय गुफा जस्तै भयो र त न्यायभित्र कतै लुकिरह्यो। अन्याय संस्कृति भएर मौलायो र त देउसी भैलो खेलिरह्यो। नेताहरू ससाना ढुङ्गाहरूको झुन्ड बोकेर, नेताहरू ससाना ढुङ्गाको झुन्ड बोकेर खेलाडी जस्तै भइरहे र त दल नामका औँलाहरूले, र त दल नामका औँलाहरूले काटेर काटागट्टी खेलिरहे, आफ्नो पक्षमा जित हत्याउन लागिरहे। जनता तिनै ससाना ढुङ्गाहरू जस्तै भइरहे, जनताहरू तिनै ससाना ढुङ्गाहरू जस्तै भइरहे र त कहिले कसको झोलीमा, कहिले कसको झोलीमा सोरिएर थुप्रिरहे। कार्यकर्ताहरू पटक पटक मट्याङ्ग्रो बनेर गुलेलीमा प्रयोग भइरहे हो। त्यसरी सिंहदरबार चरणको हरियो घाँस जस्तो भइरहनुहुन्न थियो। हो त्यसरी सिंहदरबार चरणको हरियो घाँस जस्तो भइरहनुहुन्न थियो। संसद भवन साँडे जुध्ने थलो जस्तो हुनुहुन्न थियो। न्यायालयमा देउसी भैलो खेल्न बलिराजले हुकुम दिइरहनुहुन्न थियो। नेताहरूले आफू मात्र जित्ने स्वार्थको खेल खेल्न हुन्न थियो। कार्यकर्ताले स्वार्थको शिकार गर्ने मट्याङ्ग्रो बन्न हुन्न थियो। जनताहरूले पनि खेलिने निर्जीव गट्टी बन्न हुन्न थियो। तब त वर्षौंदेखि बाउबाजे पुस्तालाई पुरिराखेको जनताहरूले पनि खेलिने निर्जीव गट्टी बन्न हुन्न थियो। तब त वर्षौंदेखि बाउबाजे पुस्तालाई पुरिराखेको कसिङ्गर उडाउने आँधी आयो नौ पुस्ताको र फोहोर देखिने कसिङ्गर उडायो, तर सफा जस्तै देखिने अरू थुप्रै फोहोरहरू, तर सफा जस्तै देखिने अरू थुप्रै फोहोरहरू उडाउन बाँकी छ भन्दै सङ्केत गरिरहेछ समय, फेरि अर्को समय। धन्यवाद।